हजुर आउनु पऱ्यो नि, त हिपहप छ नि त हौ, हामीले किन्ने जस्ता। चस्मा किन्नुपर्छ यार, चस्मा कति पर्छ? पुष्पा मैं झुकेगा नहीं साला अन्त। यस्तो जङ्गली जस्तो देखियो गाइस यार, कपाल सपाल यस्तो भयो सारी हेर्न गइन्छ के गाइस, पाइयो नपाइयो पनि। ल गाइस एउटा दाइ आउनु थियो, कुकुर रहेछ यार त्यहाँ त, भुकिदियो डर लागेर माया भन्दा भन्दै। ओइ त्यसो पारो यार, यस्तो नगर न हौ। गाइस ल एक्साइटेड चुम्लो हान्यो त्यहाँ त माछाले हो। अनि त्यहाँ फिस एउटा त्यहाँ मोर रहेछ यार। Hello guys, good morning, welcome to my new vlog. के छ खबर हजुर सबैजना सन्चै हुनुहुन्छ? म पनि यता एकदम ठिकठाक छु होइन। मामाको छोरा भएर चाहिँ हामी टक्क लाएर जाँदैछौँ। हेर्न यता फुलहरू के कति बबाल बबाल दामी दामी रहेछन् क्या यतातिर सट्ट उताबाट आएको हामी। अनि उहाँ हेर्न हो सुपारी कति बबाल फलेको यस्तो रहेछ यतातिर। टक्क अगाडि जाँदै हामी घर भनेको यस्तो रहेछ। टक्क लगाएर हेर्दै हेर्नु जे जे देखाउँछु। कहाँ जाने र हामी?
मोबाइलमा।
के हो मोबाइल?
डिस्प्ले देखिन्न।
यो त कालो देखिन्छ, घोघो मात्र गर्छ होइन।
अँ।
अघि हो यसो गएर।
के भयो तार छुट्यो नि अझ त्यस्तो
अब एकपटक मोबाइल परेँ। त्यो गाइस ल अगाडि घाँस हाल्ने नि डर लाग्छ मलाई यार। ल मेन रोडमा आइसक्यो अगाडि त्यो। यो चाहिँ यो उस भन्छ क्या होला होइन, के अरे इम्ली हो कि के अरे
इम्ली।
निम बुटो भन्ने होइन र?
कुन?
उयो अगाडि।
यो।
अघि कता चोक यहाँ बुझिन्छ होइन र यता।
बेलौती।
अस्ति नै म आएको नि यो बेलाउती भन्छ होला। यहाँको हल्का यो दोकान सोकानको भिडियो बनाएको थिएँ नि गाइस। यहाँदेखि उतातिर आउँदाखेरि यहाँदेखि टक्क यता पछाडि छिरेको वाला। यो ल उयो अगाडि टक्क बाटो भयो। मेन रोडमा आइयो। अहिले बिहान बिहान चाहिँ खासै गाडीहरू पुरै सुनसान छ, खासै चलेनन्, अलिअलि बल्ल बल्ल चल्न लाग्छन्। अनि पानी सानी परेर यसो अलिअलि यहाँ थोरै थोरै जमेको गाइस। हुन्छ। पसल चाहिँ कति टाढा र? हँ?
टाढा नि।
छैन टाढा। आइसक्यो अब। होटलहरू पनि टक्क लाएर चाहिँ देख्न सक्नुहुन्छ। पसल ससल कता गाडीहरू आइरह। टक्क लाएर गाइस ल अगाडि हेरेर इन्जोय गर्नु है त। यहाँ चाहिँ अगाडि आइयो अनि चाहिँ यहाँबाट चाहिँ अब बाटो काट्न पर्ने रहेछ। पारी होला। टक्क बाटो काट्न गाडी आएन। टक्क लगाइ फाइनली बाटो काट्यो। ओइ त्यसो पारो ल्याएर यस्तो नगर न हौ। धन्नै यार ठोक्कै यो थियो गाइस। टक्क ल अगाडि जाँदैछौँ। कत्नै छ हेरौँ है त। म त पहिलोपटक आएको गाइस, अब यता खासै थाहै छैन कि, एक दुई फेर आइसकेपछि बल्ल थाहा हुन्छ। हजुरलाई पनि त्यस्तै लाग्ला नि त, यहाँ त बजार सजार लागेको रहेछ।
बजार रहेछ होला यार।
बजारमा पनि त सस्तो होला नि त यताउतिहरू
के?
सामानहरू, पसल ससलहरू दोकानहरू यताउति रहेछ।
के किन्नुहुन्छ र?
यहाँ रहेछ यहीँ मोबाइल पसल।
छैन नि। अँ।
ल यो यत्रै रहेछ। हजुरलाई नयाँ नयाँ ठाउँमा जाँदा त अर्कै लाग्ला नि गाइज। ल गाइज टक्क आइयो होइन। टक्कै चाहिँ मोबाइल पसल।
बाटोमा पैसा नआइकन हुन्न क्या।
उहाँ चाहिँ गाइस सिसा हेर्नु टक्कै कपाल काट्ने यो ठाउँ चाहिँ पसल। हेर पुष्पा मैं झुकेगा नहीं साला अन्त। यस्तो जङ्गली जस्तो देखियो गाइस यार, कपाल सपाल यस्तो भयो। दारी सारी हेर्न। मोबाइल पसलमा गएर होइन अनि मोबाइल देखाइयो। अनि चाहिँ त्यो त घो गर्छ स्क्रिन देखाउँदैन कालो पुरै होइन। अनि त्यसको डिस्प्ले गयो जस्तो लाग्थ्यो। अनि आखिरमा हामीले 1800 लाग्छ अरे बनाउन गाइस। यसो बजार चाहिँ छिर्ने हो र?
के के किन्नुहुन्छ र?
जाऊँ न त। के गयो किन्नु पनि सक्छ, घुम्नु हुन्छ न।
अघि 5 रुपियाँ छैन भन्नुहुन्थ्यो अघि। किन्नु चाहिँ के?
यहाँ हेर्नु त खोला हेर्नु पुरै फोहोर कस्तो रहेछ यहाँ पुरै। यताउतिको होटल सोटलको पानी आउँछ, यता पनि यस्तै पानी लगाइ।
भर्खर सुरु भयो बजार।
पैसा त खासै छैन, त्यही पनि यस्तो बजारमा भिजिट हान्नु भयो के हो कस्तो हो टक्क लाएर बजारलाई पनि भाइरल हानिदिनु पऱ्यो नि त। ओइ खसालो टक्क लाएर गइ त्यहाँबाट टक्क बजार सुरु भयो होइन। टक्क बजारमा यस्तो यस्तो सामानहरू यताउति कपडा सपडा खानेकुराहरू टक्क छन्। भर्खर भर्खर सुरु भएको क्या, बल्ल 10 बजे 10:30 जति भयो क्या। अनि बजार हामी चाहिँ भर्खर भर्खर खोलिरह, बल्ल बल्ल कपडा सपडा टक्क सामान सामान झिक्दै राख्दै गर्नु हो। अझै त राम्रो चाहिँ भएन।
त्यहाँदेखि यसो हेरौँ के के छ, यसो किन्न मन लाग्यो यसो किनौँला, खासै पैसा त छैन। यसो हेरौँ न, घुमौँ भनेर आएको गाइज। टक्क लाएर चाहिँ यस्तो छ।
भर्खर त सुरु अहिले मजा आउन क्या हेर्न यहाँ।
अँ त पछि त मजा आउनलाई त कतिखेर आइन्छ त नि अहिले। अब यस्तै छ यतातिरको बजार चाहिँ कस्तो हुने रहेछ भनेर क्या। अन्त अन्त बजार त गइयो, तर उता सब सब्जीहरू पनि रहेछ नि, गाजर साजर, धनियाँ, प्याज, त्यो के अरे त लसुन, टमाटरहरू यताउति रहेछन्, खाँक्रा साक्रा। यता चाहिँ कपडा सपडाहरू लगाएको रहेछ। त्यतिको किन्नलाई त खासै केही जस्तो देखिनँ मैले पनि। अब किन्न त त्यस्तै हो, अब घुमेर फर्किन लाग्यो गाइज यहाँबाट त। ऊ त ब्याग स्याग किन्न हुन्छ होला सानो सानो क्या। यति हो भइयो चाहिँ यार। ल गाइज बजार सजार भ्याइयो। यही चाहिँ बजार यतिको खासै बल्ल बल्ल सुरुवात हुँदै रहेछ, बल्ल बल्ल खोल्नको लागि तयार गर्दै हुनुहुन्छ। खासै त्यस्तो केही किन्नुपर्ने जस्तो देखिएन क्या, अझै ननिकालेको लागेर सामान। त्यही हो, भिडियो देख्यो हजुरलाई यसो भिजिट गराइयो बजारको। अब आउने पहिले हो फेरि आएको बेला भनेर क्या। यहाँ हल्का फुल्का खानेकुराहरू पनि रहेछन् टक्क लाएर होइन, नमकिन समकिन अनि जेरी सेरी यताउति। ठिक हो हजुर। आउनु पऱ्यो नि। टक्क लाएर चाहिँ ए कपडा सपडाहरू यताउति रहेछ यहाँ। कपडा त हिपहप छ नि त हौ, हामीले किन्ने जस्ता। कपडा। ल ल अब यहाँबाट चाहिँ लाग्नुपर्छ जस्तो छ। अब बाटोमा निस्किन लाग्यो। के को चस्मा किन्नुपर्छ यार, चस्मा कति पर्छ? कृषि जन्य हाट बजार यो हाम्रो बुझेको छैन। ल मेन रोडमा आइयो। लगाइ चाहिँ अब हाम्रो कन्टिन्यू साइकल यात्रा अगाडि त्यो फोहोर भयो गाइज यस्तो। लगाइ टक्क रोड भइहाल्यो। अब अनि आउँदाखेरि यताबाट आइयो रोड जाँदा, अब यताबाट फर्क्यौँ। राम्रो चलाइरहेको के गर्नु र चलाएर। तर साइकलमा हिँड्दा नि भिडियो बनाउँदा मजै आउँछ यार, हिँडेर भन्दा नि। अलि हिँडेर नि केही हुनु पऱ्यो। लमाइ है यो चाहिँ गोरुसुङ्गे यति किलोमिटर भनेर ल्याएर रहेछ। टक्कै मेन रोड भयो। खासै यहाँ भिड छैन अझै गाइज, बल्ल बल्ल अलिअलि चलिरहेको यहाँ चाहिँ यस्तै छ सुनसान। खासै देखाउनलाई रमाइलो जस्तो छैन क्या अहिले त हेयर कटवाला। ल गाइज अब हामी चाहिँ लागिसक्यो अगाडि, अब हेर्दै हेर्नु होला अगाडि के के हुन्छ र। यस्तै छ यतापट्टि ऊ यो मन्दिर रहेछ गाइज, मैले त भर्खर होइन। त्यही हो आइयो हामी उहाँ त्यो पिपलबाट आएको के अरे, त्यहाँ आइसक्यो अब अगाडि। अनि गाइज अगाडि त्यहाँतिर अघि आउँदाखेरि अनि माछाको त्यो एउटा अङ्कलले छोपेर हातमा ल्याएको देखेको थिएँ। अनि त्यो माछावाला हुन्छ एउटा खास त्यहाँ स्कुल अरे क्या पोखरी, अनि त्यो पोखरी छ त्यहाँ माछा अरे। अब त्यहाँनिर गएर भिजिट गराउँछु हजुरलाई, देखाउँछु खतरा खतरा माछा त्यहाँ जान पाइन्छ अरे। टिकट त लाग्छ कि नै लागेको जानु त पऱ्यो गाइज। अनि यता फेरि हामी काममा आएको थियो नि त, मोबाइल फेरि देखाउन फेरि त्यही भएर अब जाने बेला पछि
अब मान्छेले के भन्छ, मान्छेले के भन्छ भने
मान्छेले के भन्ने हो, के भन्छ
जाने गर्छ जाने गरेर त नि त्यत्तिकै आउँछ र।
जाने काम हो तर तिनीहरूले आ भन्नु पाउन पक्कै नि। जाने हो जे जाने हेर्नु फर्किन्छ के हुन्छ कसो। त्यही हो टक्क ल फेरि लाग्यो आफ्नै जताबाट आएको त्यहीतिर। टक्क यो बाटोलाई बाई बाई गर्दै ल गाइज अब हाम्रो अगाडि आउँदैछ। अब माछा हेर्ने ठाउँ, अब जति सक्दो वेट गरेर बस्नु छिट्टो तयारीमा बस्नु। यस्तो दामी दामी फुलहरू फुलेको क्या यता, वाउ। हिजो नि यस्तो दामी दामी फुल थिए। टक्क लगाएर गाइज हेर्नु त, हेरेर इन्जोय गर्नु। बा खस्यो त्यहाँ म। बाटोको हालत यस्तो भयो, यस्तो पुरी बिग्रिएको क्या यहाँ। कहिले बनेको यो बाटो? बाटो धेरै वर्ष भयो र,
धेरै।
त्यही भएर होला क्या खाल्टा र खुल्टी गाइज। झन्डै मोबाइल त्यति मजा खसेको थियो। भिडियो बनाउनु यहाँनिर कपाल झरेर यस्तो हालत भयो। यहाँ थाहा भइसक्यो सुपारीको बुट्टा हिजो नि उता पनि देखाएको थिएँ। ठ्याक्कै हेर्नु त सुपारी फलेको हेर त, अँडेर त्यो फुलहरू टक्क बबाल रहेछ ठाउँ त गाइस यार। अगाडि मकै सकै फुलसुल यता। यो स्कुल हो न, नेपाल आदर्श बहुमुखी क्याम्पस। अस्ति आउने बेला खासै भिडियो बनाउनु पाएन यहाँ चाहिँ। अहिले स्कुल त बन्द होला आज आइतबार। वाउ के प्रोग्राम चाहिँ यहाँ अगाडि मन्दिर, के को मन्दिर हो? शिवजी। कस्तो भयो अगाडि। अब हामी कता जाने त? सिधै हो मन्दिर गुरु दुर्गा। गाइस फुलहरू फुलेका अनि हरियाली खेतहरू अनि गोपाल देखिरहेको जानु भएन अहिले चाहिँ। यतातिर कति घरमा फुलहरू टक्क गमलामा राखेको कति राम्रो राम्रो देखिएको के। यता नि यस्तै यस्तै राम्रो राम्रो। यो घर चाहिँ खतरा दामी हो कि, अस्ति नै आउँदैन भिडियो बनाएको थिएँ। हेर्न गाइस, यसको पछाडिपट्टि चाहिँ सायद गौतम बुद्धको फोटो होला है, यहाँ गर्नुको लागि नै। गौतम बुद्ध देख्नु भने आइपुग्नु। दामी घर यस्तो छ। यतातिरको गाउँ सहर चाहिँ अहिले चाहिँ ठ्याक्कै घर बन्दै रहेछ। पुरै पहेँलो पहेँलो छ नि त उता त घर त यार। उनीहरूको
पेट्रोल पम्प हो।
पेट्रोल पम्प हो त्यही त। त्यहाँदेखि घर बन्न लागेको रहेछ। राम्रो छ त्यस ठाउँ त। धानहरू यत्तिको भयो, खासै पानी चाहिँ परेन कि गाई। आज अलिअलि एक दुई ठाउँमा पऱ्यो पानी, नाम पऱ्यो भन्न मात्र हो, परेन क्या। गिटी सिटी खानु अगाडि खतरा साइकलको टायर फस अनि केटाकेटी खानु अगाडि खेलिरहन् क्या। यस्तो छ अगाडितिर। फुलको बगैँचामा मेरो माया। हो गाडीहरू त लाइन लाएर निकाल्दा हो। शर्मै लाग्छ पिरतीले काँसो आज। पोखरी रहेछ त्यहाँ चाहिँ, त्यहाँ अलि राम्रो रहेछ जान त गएन। ओए यस्तो छ यतातिर पनि घरहरू बनेको टक्क लाएर धान सानहरू दामी छ गाइस। अनि यस्तो त्यहाँ जान पाइन्छ कि भन्ने कुरो सायद पाइएला। गइन्छ के गाइस, पाइएन नपाइए पनि बसिरहन्छ। यताबाट जाने हो। आइयो गाइस टक्क लाएर।
मान्छे होला नि त्यसो नबस्दाखेरि।
खोइ कहाँ कहाँ मान्छे, कहाँ मान्छे, यहाँ मान्छेलाई सोध्ने हो।
ए सोध्न जान्छु मान्छे होला।
हँ यहाँ त्यो हल्का यहाँ पनि पोखरी रहेछ यार गाइस। यहीँ पोखरी देखाउनु भनेको त होइन मैले। यता सुक्खा ल गाइस एउटा दाइ आउनु थियो, कुकुर रहेछ यार त्यहाँ त भुकिदियो, डर लागेर माया भन्दा भन्दै। अनि टक्क त दाइलाई सोधेको सर्प सर्पी ओभर ख्याल गर्नु, यता पनि जानु हेर्नु बनाउनु भाइरल गराइदिनु भनिदिनु हो भने हामी नै आइयो। टक्कै घाँस काट्दै हुनु रहेछ। यस्तो खालको पोखरी खोइ माछा देखिन्न नि त हौ। त्यो भुजा सुजा ल्याएर देखिन्थ्यो होला। साँप देखिनु कि जस्तो लाग्छ मलाई त डर। माछा हेर्न आएको गाइस, साँप देख्यो नि हेर्ने। ऊ उतातिर माछा छ क्या यार, उतातिर हाम फाले जस्तो लाग्छ उहाँ। हेर त गाइस, ल एक्साइटेड प्लिज कम ब्याक। चुप्लुङ चुम्लुङ हान्यो त्यहाँ त माछाले हो। यहाँ चाहिँ देखेला जस्तो है माछा गाइस। तल त यस्तो झाडी छ यार गाइस, सर्प सर्पी आउने हुन् कि टोक्ने हुन् कि जस्तो लाग्यो। मैले भिडियो बनाउँदाखेरि यता हेरिरहेको मैले चाहिँ कता गएर ठेसिने जस्तो लाग्यो। अनि त्यहाँ फिस एउटा त्यहाँ मर रहेछ यार, यो माछा एउटा यहाँ मर रहेछ। अनि सो त्यो एउटा दाइले बाइकमा आउनु थियो नि, त्यो दाइले दाइको हो यो जसको होला त नि, धन्न दिए यार बड्डाले, म दिन्न जस्तो लाग्छ।
चुलो चुलो गरिरहनु।
चुम्लो चुम्लो त गर्छन् अलिअलि अब चाह, तर माछा चाहिँ देखेला जस्तो लागेन मलाई। बाहिर निस्किन्छन् माछा। यहाँ खतरा गहिरो होला होइन? यो त कुच्ची यार गाइस, सरी शङ्खे किरो के कुच्ची हो? शङ्खे किरो।
रोड घुमिएर उहाँबाट आएको गाइस, अझै एउटा माछा देखेन, अलिअलि अवस्था आहा बेकार भयो जस्तो लाभ आएर नि गाइस। भुजा सुजा ल्याएर देखिन्थ्यो के, भुजा सुजा।
दिन्छ रे आफ्नो होइन, गाडी खान्छ नि त फेरि के गर्छ।
होइन, सोधेर बुझेर ल्याउनु पर्ने हो कि। त्यस्तो ल्याएर भुजा सुजा खानलाई भने आउँछन्।
यहाँबाट फर्किन्छ छैन उता। यति।
उताको।
उताको छैन क्या थियो भयो।
जाऊँ न। के धारा सारा रहेछ क्या, पुरै सुकेनास भएछ त। यस्तो खोला गाउँ यस्तो छ। यत्रो पोखरी छ गाइस, उहाँ छ सानो सानो अलिअलि पानी भएको, यहाँ पनि रहेछ गाइस, तर एउटा पनि माछा देखेन क्या, अलिअलि अवस्था हो। तर यहाँबाट गाइस हजुरले भिडियोमा हेर्नु होला, उहाँ भक्तपुरको सिद्ध पोखरीमा नि अलिअलि थियो। अनि त्योभन्दा पछाडिको भाजु पोखरीमा पनि गोल्डन कलरको रातोमा कालोमा सेतोमा खतरा खतरा थियो नि त्यो, देख्नुभयो होला। न त भिजिट गर्नु होला भिडियो, खतरा खतरा सर्ट भिडियो फुल भिडियो सबै छ। तर यहाँ चाहिँ अलिअलि आवाज आयो गाइस, माछा चाहिँ एउटा पनि देखेन, एउटा चाहिँ उतातिर बाटामा मरेको देखेन सानो चाहिँ, अरू चाहिँ केही देखेन एउटा पनि। अलिअलि चुप्लो चुप्लो त गर्छ कता खान कता खान केही, उहाँ अलिअलि चुप्लो भएर तर देखेन क्या गाइस। तिनीहरूले खाने केही भुजा सुजा सोयाबिन सोयाबिन हुन्छ नि त, उहाँ त्यस्तै खाइ दिन्थ्यौँ गएर अनि आउँथ्यो, अरूले पनि दिनुहुन्थ्यो। यहाँ चाहिँ कोही त्यसरी हेर्न आउनु रहेछ क्या, र यहाँ खासै हेर्न आउनन्, किन्न परे
मान्छे माछा किन्ने आएको मात्र।
किन्न आएको हो होइन। त्यही आउने एउटा अङ्कलले एउटा किनेर लानु थियो, त्यही भएर चाहिँ आएको, त्यही भएर होला। अब खासै त्यो यति कतातिर हो कि बाटोमा मरेको देखेको अलि अगाडि होला। अनि चाहिँ यहाँ चाहिँ खासै एउटा पनि देखेन कि, त्यही भएर होला भुजा सुजा। अब यहाँ त खाना हुन्थ्यो किनेर सोधेर ल्याएको हुन्थ्यो, सोध्दैन, अब राख्न नमिल्यो कि होइन, ल्याउँदा पनि ल्याइएन, त्यही भएर चाहिँ च्याउ भयो गाइस। हजुरलाई देखाउँछु भने त एउटा पनि देखाउनु पाइएन। यहाँ रहेछ गाइस मरेको माछो, यहाँ रहेछ यस्तो। अलिअलि के के गर्छन्, एउटै देखिन्न यार, काम लागेन। यो रहेछ यहाँको चाहिँ यस्तो केही रहेछ, बाई बाई गरेर जानु पऱ्यो बेला। यहाँ नि केही छैन होला गाइस, एउटा पनि देखाएन कि यहाँ त आवाज पनि आएन। ढुक्कै पुग्छ यहाँ। हेर त त्यो आउनु खोजेको मेरो बानी कुकुर साथै गयो यार मेरो त। ल लाग्यो गाइस अब मामा घरतिर फेरि रिक्सा धन। चलाउ चलाउ चलाउ। घाम भयो, केरा सेरा नि फल्ने थियो कति होला। ल गाइस यो पोखरीलाई बाई बाई गरेर अब जग्गा फेरि आफ्नो ठाउँतिर। ए लाएर गाइस अहिलेसम्म पुरै गुम्मा थियो, अहिले चाहिँ अलिअलि हावा लाग्यो। घामको चिसो चिसो हावा यस्तो छ। टक्क लाएर चाहिँ यताबाट आएको। फुलै फुलको बगैँचामा मेरी माया। लगाइ चाहिँ यहाँ दुईवटा बाटो नि, हिजो हामी उता त्यो उमेर पार्क गएको यो बाटो भयो, अहिले हामी चाहिँ यताबाट आएको चाहिँ यताको बाटो भयो। यहाँ चाहिँ लेखाइ यस्तो यो बोर्डमा चाहिँ बालुवा रहेछ। अब यहाँबाट हामी थोरै अगाडि छ, अब यहाँ अगाडि गएपछि आइसकिन्छ हाम्रो। चराहरू बसिरहन्। यस्तो छ यताको बिहान बिहानको हरियाली वातावरण घरमा हो क्या।
14-15 हजार लाग्छ यहाँ हुन्न।
यता मामा घरको क्या चनौटा छतमाथि छु। अनि चाहिँ टक्क लाएर यता दिएको। अहिलेको यताको भ्यू चाहिँ यस्तो छ होइन, टक्क हरियाली खेतहरू अनि उहाँ माथि बादलको भ्यू हेर्नु पहाडतिरको।
यस्तो सर होइन, यहाँ हल्का घर सर बन्न लागेको पनि रहेछ। अनि पानी आउला जस्तो भयो क्या यता माथितिर चाहिँ। यतातिर माथिको मौसम क्या, बादल गरेर कालो भयो माथि। यस्तो छ अहिले चाहिँ। अलिअलि हावा लागिरह, उहाँ चाहिँ चराहरू बसिरहन् यस्तरी। सर उताबाट उड्दै उड्दै उता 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 गइरहन्, उहाँ उडिरहन्, उड्दै उड्दै गयो नि त गाइज टक्क। फाइनली म चाहिँ यता होइन, अनि यहाँ चाहिँ टक्क लगाएर मोबाइल सुकाएको मैले चाहिँ। अनि घाम परिरहेको थियो नि त, अहिले पो यस्तो थियो माथिको मौसम। अनि यो डिस्प्ले गएको कै, यसको डिस्प्ले गयो, यसको पनि त्यस्तै त्यस्तै भयो। टिपेर यसो घाममा सुकाएपछि के हुन्छ कि भनेर अब गएर हेर्छु, खोल्छु, कस्तो हुन्छ।